आजको हाम्रो वचनको शीर्षक रहेको छ ख्रीष्टमा नयाँ मन। ख्रीष्टमा नयाँ मन भन्दाखेरि पुरानो त छैन, एउटै त्यही मन हो है। अनि अब त्यो मनलाई चाहिँ अब हामीले ख्रीष्टमा चाहिँ कसरी नयाँ पार्न सक्छौँ त भन्दाखेरि मनले चाहिँ हाम्रो नयाँ कुराको खोजी गर्छ है। जहिले पनि हामी जहाँ पनि जान्छौँ, जस्तो पनि ठाउँहरूमा जान्छौँ, हामीले नयाँ कुराहरू चाहिँ नयाँ जीवनमा नयाँ कुराहरूको अनि हामीले अनुभव गर्ने चाहिँ हाम्रो मनमा त्यो चाहना हुन्छ। हामीले चाहिँ हाम्रो मनमा चाहिँ सधैँ त्यो एउटै कुराले मात्रै हामीले हेरिरहेको हुँदैन, त्यो चाहना गर्दैनौँ। तर हाम्रो जीवनमा दिनहुँ हामी नयाँ भएको, नयाँ विचारहरू अनि नयाँ सोचहरू अनि हामीले गर्ने हरेक कार्यहरू पनि नयाँ भएको चाहिँ हामी चाहन्छौँ। र त्यो चाहना चाहिँ आज प्रभु येशू ख्रीष्टले हाम्रो यस परमेश्वरको जीवित वचनमा लेखेको छ। त्यो नयाँ कुराहरू चाहिँ परमेश्वर मात्रै छ भनिकन हामी यहाँ पाउँछौँ। हाम्रो जीवनमा गर्ने हरेक कुराहरू नयाँ नयाँ कुराहरू चाहिँ परमेश्वरको जीवित वचनमा हामी पाउँछौँ। र त्यो कुराहरू आज हामीले उपभोग गर्न सकेको छौँ कि छैनौँ? हामीले त्यो नयाँ कुराहरूलाई आज हामीले जीवनमा प्रयोग गरेको छौँ कि छैनौँ? त्यो कुरा चाहिँ आज तपाईँ र मैले चाहिँ हामी मनन गर्नेछौँ है। आजको वचनबाट हामी हेर्नेछौँ। दोस्रो कोरिन्थी 5:17 यहाँ यसरी लेखिएको छ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। आमेन। परमेश्वरको जीवित वचनमा वचन पढाइ सुनाइमा प्रभुले हामीलाई आशिष दिनुभएको होस्। नयाँ कुराले तपाईँ र मलाई पर्खेर बसेको छ कि, अनि परमेश्वरले भन्छ यसकारण कोही ख्रीष्टमा छ भने नयाँ सृष्टि हो भनेको छ। अनि परमेश्वरको वचनले चाहिँ नि तपाईँ र मलाई नयाँ सृष्टि भनेको छ। आज परमेश्वरमा आज हामीले प्रभुमा विश्वास गरेको कति वर्ष भयो होला तपाईँ हामी आफै विचार गरौँ। निकै वर्ष भयो है, तपाईँ र म निकै वर्ष भयो। तर तपाईँ र मैले चाहिँ प्रभुमा नयाँ सृष्टि भएको अनुभव भएको छ कि छैन त? हाम्रो हरेक बोली, वचन, व्यवहार, हाम्रो हरेक हिँडाइहरू, सबै कुराहरू अलिकति प्रभुले विश्वास गरेदेखि तपाईँ र मैले केही फरक पाएको महसुस गरेछ कि छैन? यहाँ वचनले भन्छ, पावलले चाहिँ कोरिन्थीको मण्डलीले भनिरहेको छ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ। हाम्रो पहिलोको बोली, वचन, चालढालहरू सबै त्यो पुरानोहरू चाहिँ अब हामीले छोडिकन प्रभुमा हामी नयाँ भएर चाहिँ हामी नयाँ भएको कारणले गर्दाखेरि त्यो नयाँ तरिकाले चाहिँ हामी जिउनुपर्छ भनिकन यहाँ पावलले कोरिन्थीको मण्डलीले भन्छ। त्यसकारण परमेश्वरले जहिले पनि हामीलाई नयाँ भएको हेर्न चाहनुहुन्छ, नयाँ भएर चाहिँ जिएको परमेश्वर चाहनुहुन्छ। हाम्रो हृदयहरू, हामीले सोच्ने, हामीले विचार गर्ने सबै कुराहरू नयाँ कुराहरू भएको चाहिँ उहाँ चाहनुहुन्छ। अनि त्यस कारणले गर्दाखेरि हामी यहाँ हेर्दै जान्छौँ भने हामीले यो कुरालाई कसरी प्राप्त गर्न सक्छौँ त भन्दाखेरि हामीसँग ख्रीष्टको मन हुनुपर्छ। यो हाम्रो नयाँ भएर जिउनको निम्ति चाहिँ हामीसँग चाहिँ ख्रीष्टको मन हुन जरुरी छ। अनि हामीले यहाँ हेर्छौँ भने फिलिप्पी 2:5 तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो भनिकन यहाँ फिलिपीहरूलाई भन्दछ, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। आज ख्रीष्ट हामी हेर्छौँ परमेश्वर प्रभु येशू ख्रीष्टको चाहिँ उहाँ कस्तो स्वभावको हुनुहुन्थ्यो त, उहाँको जस्तो मन चाहिँ आज तपाईँ र ममा भएको चाहिँ परमेश्वर चाहनुहुन्छ। प्रभु येशू ख्रीष्टले यो संसारमा उहाँ आउनु भएदेखि उहाँले चाहिँ उहाँमा कस्तो खालको मन थियो भनेदेखि धनी गरिब उहाँले भन्नु भएन, रोगी बिमारी उहाँले भन्नु भएन है, उहाँले सबैले यति साह्रो प्रेम गर्नुहुन्थ्यो। हामी बाइबलमा पढ्छौँ नि, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि आफ्नो एकमात्र पुत्रलाई हाम्रो निम्ति दिनुभयो। उहाँले चाहिँ त्यो पापी होइन, पापी मान्छेलाई कति त्यो अब त्यो हामी पुरानो करारहरूमा हामी बाइबल पढ्दै जान्छौँ भने वचनमा लेखिएको छ नि, अब पापी मान्छेले चाहिँ त्यो अलिकति पाप गर्ने मान्छेले कति छिछि दूर दूर गरेको हामी त्यहाँनिर पाउँछौँ, उनीहरूलाई घृणा गरेको पाउँछौँ। तर प्रभु येशू ख्रीष्टले चाहिँ त्यस्तो व्यक्तिहरूले चाहिँ उहाँले कति साह्रो प्रेम गर्नुहुन्थ्यो होइन। आज हामी संसारमा हेर्छौँ भने, आज हाम्रै जीवनमा हेर्छौँ भने कतिपटक हामी चाहिँ कस्तो हुन्छौँ भने होइन, अलि सक्षम मान्छेहरूलाई चाहिँ हामी अँगाल्न खोज्छौँ, सक्षम मान्छेहरूलाई चाहिँ हामी सँगसँगै हिँडेको हामी चाहन्छौँ। तर त्यो एकदमै दुःखमा कष्टमा हुर्केको मान्छेहरूलाई चाहिँ हामीले वास्ता गरिरहेको हुँदैनौँ। अनि यहाँ त्यसकारण यहाँ भन्दछन्, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। आज ख्रीष्ट येशूको जस्तो मन चाहिँ आज तपाईँ र मैले भएर चाहिँ जिउन एकदमै जरुरी छ। त्यसकारण मैले एउटा कथा सुन्दै थियो, वास्तविक घटना तपाईँ हामी सबैलाई थाहा छ, मदर टेरेसा भन्ने है। उहाँले चाहिँ अब उहाँको सेवाहरू, उहाँले गर्नुभएको सेवाहरू कति तपाईँ हामी सबैलाई थाहा छ। उहाँले त्यो बच्चाहरूलाई कति त्यो रोडमा हिँडिरहेको बच्चाहरूलाई त्यो सेवा गर्नुहुन्थ्यो। अनि एउटा इन्टरभ्यूमा भन्दै हुनुहुन्थ्यो, तपाईँले चाहिँ यस्तो फोहोरमा फालिराखेको बच्चाहरू पुरै त्यो झिँगा भन्केर पुरै त्यो कोरी र पुरै रोगले ग्रस्त भएको अनि पुरै त्यो ड्रग्सहरू खाएर चाहिँ मान्छे रोडहरूमा सुतेको, रक्सी खाएर एकदम लावारिस पाराले हिँडेको मान्छेहरूलाई चाहिँ कसरी चाहिँ तपाईँले त्यसरी सेवा गर्न सक्यो भनेर भन्दाखेरि चाहिँ मदर टेरेसाले भनेछ, उनीहरूमा चाहिँ मैले त्यो उनीहरूले फोहोरी, उनीहरू यस्तो खालको भनेर घिन लाग्ने खालको भनेर मैले देखिनँ, तर उनीहरूमा चाहिँ मैले प्रभु येशू ख्रीष्टले चाहिँ मैले देख्थेँ। उनीहरू पनि परमेश्वरले सृष्टि गरेको मान्छे हो, उनीहरूमा चाहिँ परमेश्वरको सृष्टिले चाहिँ मैले देखेको, त्यस कारणले मैले यो सेवाहरू गरेको भनेर चाहिँ त्यो कुराहरू मैले सुने। आज हाम्रो जीवनमा पनि होइन त्यस्तो हुन जरुरी छ कि हामीले अरू व्यक्तिहरूलाई चाहिँ आज संसारमा कति मानिसहरू तपाईँ र मेरो छिमेकीहरू कति मरिरहेको छ, परमेश्वर प्रभुबिन मरिरहेको छ र उनीहरूको सोच विचार आज हामीले मिल्दैन। तपाईँ र मेरो चाहिँ उनीहरूको सोच विचारहरूसँग मिल्दैन। तपाईँ र मेरो बानी व्यापार कतिपटक मिल्दैन, तर कतिपटक त्यो मिल्दैन भन्दा भन्दै पनि आज हामी चाहिँ कस्तो हुन्छ भने उनीहरूको लयमा ढल्किदिन्छौँ। विचार मिल्दैन, उनीहरूलाई चाहिँ हामीले आफ्नो विचारले जित्नु कता कता, तर हामीलाई चाहिँ उनीहरूको त्यो स्वभावहरूले हामीलाई जितिदिन्छ। अनि उनीहरूसँगै हामी जो चाहिँ प्रभुको वचनको विरुद्ध छ त्यस्तो कुराहरूमा हामी सहभागी भइदिन्छौँ होइन। आज मलाई किसिमले डर लाग्छ भने आज हामी विश्वासी है वचनमा हामी पढ्दै गर्छौँ भने यो घटनाक्रमहरू है नुहाको जल प्रलयको कुराहरूलाई हेर्छौँ भने मलाई एकदमै त्यो कुराहरूमा चाहिँ डर लाग्छ। कतिपटक हामी संसारमा हुन्छौँ नि त, अब हिजो भर्खर पनि हाम्रो पास्टर बुवाहरू म त्यहाँ भन्दै थियो, कतिपटक तपाईँहरूले त्यो मनमा तितो लाग्न सक्छ, तर यो कुराहरू सत्य कुराहरू हो कि यो कुराहरूलाई तपाईँ र मैले चाहिँ एकदमै तपाईँ र मैले यो कुराहरूबाट छुटकारा पाउनै पर्छ। आज हामी बाइबलमा हेर्छौँ भने त्यो बेला नुहाको प्रलयको जल प्रलयको समयमा पनि मान्छेहरू है बिहेबारी गर्दै थियो, भोज भतेर गर्दै थियो, रमाइलो गर्दै थियो, नाच्दै थियो, गाउँदै थियो। र त्यति नै खेर अचानक चाहिँ भनेकै थियो नि त परमेश्वरले चाहिँ एक दिन चाहिँ नुहाले त्यहाँ भनेकै थियो पानी पर्छ, वर्षा हुन्छ, पृथ्वी पुरै डुबान हुन्छ, अनि सचक त त्यहाँ बनाएकै थियो होइन। तर आखिरमा पर्यो, पानी पर्यो, मान्छेहरू रमाइलो, ए यो मान्छे बौला मान्छे, यो अहिलेसम्म त्यसरी कहिल्यै भएको थिएन, पानी परेको थिएन, कहाँ यसरी चाहिँ पृथ्वी डुबानमा पर्छ भनेर भनेकै थियो। तर अचानक पर्यो र सबैजना नष्ट भयो, स्वाहा भयो। र जो जतिले नुहाले चाहिँ प्रभुको वचनले पालन गर्यो र उनले त्यो किसिमले जहाज बनायो, तयारी गर्यो र त्यो परिवार चाहिँ बाँच्न सफल भयो। आज हामी संसारमा पनि परमेश्वरको वचनले भनिरहेको छ, तिमीहरू चाहिँ नयाँ सृष्टि हो, तिमीहरू चाहिँ मैले चुनेको व्यक्तिहरू हो, मेरो सृष्टि हो, तिमीहरू चाहिँ यस्तो किसिमले जिउनुपर्छ जो चाहिँ ख्रिस्ट जस्तै भएर जिउनुपर्छ भनेर चाहिँ हामी भनेको छौँ। तर संसारको लय लयमा हामी है अब मन मान्दैन, बुझेकै छ, हामी संसारको संसारिक रीतिरिवाज अनुसार उनीहरूसँगै लयमा ढल्दाखेरि कता कता हाम्रो हृदयले अप्ठ्यारो अप्ठ्यारो महसुस गरिरहेको छ, तर पनि केही छैन, अरूको चित्त बुझाउनको लागि हामी उनीहरू सँगसँगै हामी ढल्किदिन्छौँ। र हामी आफै विचार गरौँ, त्यतिखेरको अवस्थामा यदि प्रभु आउनुभएको भए हामी को कति छोडिन्छौँ भन्ने कुरा हामी आफैले विचार गर्नुपर्छ। प्रियहरू, यो एकदमै डरलाग्दो कुरो छ कि शैतानले तपाईँ र मलाई घरिघरि त्यो नयाँ स्वभाव धारण गर्नबाट चाहिँ तपाईँ र मलाई चाहिँ बाँधिराखेको हुन्छ। कसरी कहाँनिर चाहिँ यो मान्छेलाई तानेर चाहिँ यसलाई चाहिँ ठिकमा राख्न सकौँ भनेर चाहिँ शैतानले हामीलाई घरिघरि त्यो परीक्षा तपाईँ र मलाई ल्याइरहेको हुन्छ। र त्यो कुरालाई जित्न चाहिँ तपाईँ र मेरो मन, तपाईँ र हाम्रो हृदय चाहिँ तयारी त्यो नयाँ सृष्टि हुन एकदम जरुरी छ। अनि यहाँ हामी भन्छौँ त, हामीले दिनहुँ हामीले हप्तै पछि हामी यहाँ आउँदाखेरि हामी प्रभुले सिकाउनु भएको प्रार्थनालाई हामी ग्रहण गर्छौँ। तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै यो पृथ्वीमा पुरा होस् भन्छौँ। तर त्यो पृथ्वी चाहिँ आएर ढ्याक्क पुरा त हुँदैन, तर त्यो पृथ्वी, यो संसार चाहिँ तपाईँ र म हो। मेरो जीवनमा तपाईँको राज्य जस्तो तपाईँको स्वर्गको इच्छा छ त्यस्तै चाहिँ ममा पुरा होस् भनिकन आज त्यो कुरो चाहिँ तपाईँ र मैले यो वचनलाई चाहिँ दाबी गऱ्यौँ भने पक्कै पनि तपाईँ र म चाहिँ नयाँ सृष्टि, परमेश्वरले चाहनु भएको जस्तो मन भएको व्यक्ति चाहिँ तपाईँ र म बन्न सक्छौँ। नयाँ हृदय, नयाँ सृष्टि अनि नयाँ मन भएको चाहिँ तपाईँ र म हुन सक्छ। त्यस कारणले गर्दा उहाँले गर्नुभएको सेवा अनि सबै कुराहरूलाई हामीले हेर्नुपर्छ। उहाँले त्यो क्रुसमा पनि आफूलाई एकदमै नम्र भएर उहाँले त्यो किसिमले चाहिँ जानुभयो। त्यस कारणले त यहाँ पावलले भन्छ नि, तिमीहरूमा ख्रिस्टको जस्तै मन होस् भनेर। अनि हामी यहाँ हेर्छौँ भने ख्रिस्टको जस्तै मन कसरी हामी विकास गर्न सक्छौँ त भन्दाखेरि यहाँ रोमी 12:2 म पाठ गर्नेछु। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आआफ्ना शरीरलाई पवित्र र परमेश्वरले ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हौ र परमेश्वरको असल ग्रहणयोग्य सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। आमेन। यहाँ भनेको छ नि, तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरले ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर भनेको छ। आज यो बलि, जिउँदो बलिको रूपमा अर्पण गर भन्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ भने आज बलि, त्यो बलि चढाउन जाने हामीले पुरानो नियममा हेर्छौँ भने बलिदानहरू है, परमेश्वरले बलिदान चढाउँदाखेरि कस्तो खालको बलिदान चाहिँ परमेश्वरले अपेक्षा गर्नुभएको छ त? परमेश्वरले निष्खोट, एकदमै हृष्टपुष्ट, तन्दुरुस्त भएको कुरा चाहिँ परमेश्वरले चाहनुहुन्छ। त्यसकारण आज हामी पनि परमेश्वरमा एकदमै है अनुशासित भएर, त्यो भन्नु खोजेको मतलब चाहिँ तपाईँ र म चाहिँ एकदम शरीरमा चाहिँ बलियो भएर हृष्टपुष्ट भएर भन्नु खोजेको होइन। तपाईँ र म त्यो रोगले ग्रस्त भएर ओछ्यानमै पल्टिरहेको किन नहोस्, तर तपाईँ र मेरो हृदय चाहिँ पवित्र आत्माले, त्यो परमेश्वरको त्यो आत्माको तृष्णाले चाहिँ एकदमै भरिएको हुनु पर्यो। त्यो परमेश्वरप्रतिको चाहनालाई चाहिँ होइन, त्यो कुराले चाहिँ तपाईँ र मेरो हृदयले भरेको हुनु पर्यो। अनि परमेश्वरको वचनले चाहिँ बाँधिएको हुनु पर्यो तपाईँ र म। अनि त्यस्तो खालको बलिदान है चाहिँ परमेश्वरले चाहनुहुन्छ कि। आज हामी संसारमा हेर्छौँ भने है, बलिदान मलाई एक प्रकारले कस्तो लाग्छ भने यो बलिदान भनेको चाहिँ हामी आफैले आफैलाई चाहिँ अनुशासनमा राख्ने कि। आज हामी अनुशासनमा आफैले आफैलाई चाहिँ हामी अनुशासनमा बाँध्यौँ भनेदेखि त्यो चाहिँ परमेश्वरको जीवित बलिदान हो कि। परमेश्वरको वचनमा आफैले अनुशासनमा राखेर हामी जिउँछौँ भनेदेखि पक्कै पनि त्यो चाहिँ परमेश्वरको जीवित बलिदान हो। आज कति मण्डलीहरू त्यो परमेश्वरको अनुशासनलाई बाँध्न नसकेको कारणले गर्दाखेरि है, अनि मण्डलीमा हामी आउन त आउँछौँ, मण्डली सेवामा आउँछौँ जान्छौँ, तर त्यो चाहिँ नियमित कुराहरू मात्रै भइरहेको छ कि। तर परमेश्वरमा त्यो नयाँ नयाँ अनुभव चाहिँ आफैले गर्न सकिरहेको छैन। जानुपर्छ हो, सङ्गति गर्नुपर्छ भन्ने चाहिँ हुन्छ, तर सङ्गति आउँदै गर्दाखेरि आज म चाहिँ परमेश्वरको वचनबाट म चाहिँ नयाँ हुन्छु भनेर चाहिँ कतिपटक हामी आएको हुँदैनौँ। कतिपटक म आफैले पनि त्यो कुराहरू म महसुस गरेको छु। सङ्गति आउँछौँ तर केही कुराहरूले चाहिँ हामीलाई त्यो तानिरहेको हुन्छ, खिचिरहेको हुन्छ, नयाँ हुनै सक्दैनौँ कि होइन।
तर त्यो चाहिँ कसरी त भन्दाखेरि तपाईँ र मैले चाहिँ त्यो हृदय, त्यो वातावरण चाहिँ तपाईँ र मैले बनाउनु पर्दो रहेछ हिजोदेखि। भोलि त मेरो सङ्गति, मेरो शनिबार, मेरो दिनहरू, हाम्रो हरेक दिन चाहिँ एकदमै प्रभुमा रहेर हामीले चाहिँ कसरी जिउनुपर्छ भन्दाखेरि चाहिँ कतिपटक हामी सोध्छौँ, ओहो मैले आज बिहान उठ्ने बित्तिकै बाइबल पढेन, ओहो बिहान उठ्ने बित्तिकै मैले प्रार्थना गर्न पाएन, मेरो दिन त ओहो खत्तम भयो आज मेरो दिन भनी हामी सोध्छौँ। तर परमेश्वरले त्यो कुरा चाहनुहुन्न। तपाईँ र मैले दिनौँ त्यो बाइबल पढेको, प्रार्थना गरेको, परमेश्वरले त्यो मात्रै चाहनुहुन्न। त्यो भन्दै फेरि हामीले बाइबल पढ्नु छोड्नुपर्छ, प्रार्थना गर्नु छोड्नुपर्छ भन्ने होइन। तर परमेश्वरले चाहनुहुन्छ कि दिनलाई चाहिँ हामीले कसरी जिउँछौँ त, दिनमा हाम्रो हरेक कार्य शैलीहरू, हामीले बोल्ने बोली वचन व्यवहारहरू चाहिँ हामीले कसरी जिउँछौँ त भन्ने कुराले चाहिँ धेरै ठुलो फरक पार्छ। हामीले प्रभुको डर अनि भयमा रहेर जिउन चाहिँ एकदमै जरुरी छ र त्यो कुराले मात्रै आज हाम्रो हृदयलाई नयाँ बनाउन सक्छ। हरेक दिनलाई चाहिँ हामीले प्रभुको डर अनि भयमा हामीले बोली वचन, ओहो आज मैले कसैप्रति कसैको हृदय पो दुखाउँछु कि, कसैप्रति मैले नराम्रो व्यवहार पो मैले गर्छु कि, परमेश्वरको वचनको विरुद्ध मैले कुनै कामहरू पो गर्छु कि, त्यो चाहिँ एकदमै हाम्रो महत्त्वपूर्ण कुरा चाहिँ हामीले पाउँछौँ कि हामीले दिनमा त्यो बिहान उठ्ने बित्तिकै बाइबल पढ्ने, प्रार्थना गर्ने भन्दा नि आफ्नो जीवन व्यवहारलाई चाहिँ हामीले दिनमा कसरी चाहिँ एकदमै प्रभुमा रहेर जिउने त भन्ने कुराहरू चाहिँ ठुलो फरक पार्दो रहेछ। त्यसकारण आज हामीलाई नयाँ हुनबाट रोक्ने चाहिँ एउटा कुरो के हो त भन्दाखेरि हामीलाई चाहिँ उही पुरानो कुराहरूले गर्दाखेरि हामी चाहिँ प्रभुमा नयाँ हुन सक्दैनौँ। यो शरीरमा चाहिँ हाम्रो चाहिँ त्यो पुरानो पहिलाको सबै कुराहरू चाहिँ तपाईँ र मैले रित्याउन चाहिँ एकदम जरुरी छ। तब त हामीलाई त्यो परमेश्वरको नयाँ कुराहरूले तपाईँ र मलाई भर्नुहुन्छ। तर हामी चाहिँ कतिपल्ट के गर्छौँ भने पहिलाको कुराहरू के बितेको कुराहरू जब हामी भेट हुन्छौँ है, परमेश्वरको जीवित वचनले भन्छ नि यहाँ यशैया 43:18 बितेका कुराहरूलाई भुल, उहिलेको कुराहरूलाई विचार नगर, हेर म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। आमेन। आज हामी चाहिँ कस्तो कुरा गर्छौँ भनेदेखि भेट भयो, भेट हुने बित्तिकै ए उ बेलाको कुराहरू गर्छौँ, फल्ना उ बेलामा त हामी यस्तो उस्तो है, कतिपल्ट हामी कुरा गर्छौँ हाम्रो बाजेहरू पहिला त यो जमानामा यो ठाउँमा यस्तो गरेको, यसरी चाहिँ उहाँहरू यसरी पूजा गर्नुहुन्थ्यो। त्यो कुरा गर्दै गर्दा मलाई एकदमै अप्ठ्यारो लाग्यो। मलाई यो वचनले पहिला पनि एकदमै मनमा लाग्थ्यो कि ओहो त्यो कुराहरू त परमेश्वरको जीवित वचनले भन्छ कि त्यो बेलाको ऊ बेलाको कुराहरू गर्दै नगर। त्यो भएको कारणले गर्दाखेरि आज हामीले यो कुरा चाहिँ हामी आफैले आफैले विचार गरौँ कि हामी चाहिँ नयाँ कुराहरू गरौँ। जब हामी भेट हुन्छौँ परमेश्वरको जीवित वचनको कुराहरू गरौँ होइन, हामीले जिउने दिनौँ दिनचर्याको शैलीको कुराहरू एकअर्कामा चाहिँ परमेश्वरको वचनअनुसार कसरी जिउने भन्ने तरिकाको कुराहरू हामी गरौँ। तर हामी चाहिँ कस्तो गर्छौँ भने त्यो पहिला हामी यसरी पूजा गर्थ्यौँ, यो ठाउँमा यस्तो थियो, यो ठाउँमा यस्तो थियो भन्दाखेरि चाहिँ बढाइ चढाइ चाहिँ हामीले गरिरहेको हुन्छौँ, हुने रहेछौँ के मैले विचार गर्दाखेरि। अनि त्यो भएको कारणले गर्दाखेरि हामी चाहिँ नयाँ हुन नसकेको है। आज हामीले आफ्नो हृदयमा अनि पहिलाको त्यो घटनाहरूलाई सम्झिने, अनि घरिघरि त्यो घटनाहरूलाई सम्झिने, अनि त्यो आफ्नो माइन्डलाई फ्रेस गर्न नसक्ने, आफ्नो माइन्डलाई, आफ्नो मनलाई, आफ्नो सोच विचारलाई ताजा बनाउन नसक्ने है। अनि कतिपटक हामी सङ्गतिमा आउँछौँ, त्यही कुराहरू दोहोरिरहेको हुन्छ, ओहो फल्नाले मलाई यस्तो भन्यो त्यो भनेर हामीले सोचिरहेको हुन्छौँ है। अनि हामी कसरी नयाँ हुने त? त्यो हिजोको कुरा त गइसक्यो, बितिसक्यो, त्यो त सकिसक्यो, अब त्यो कुराले सम्झेर हुने केही पनि होइन। तर आजको दिनलाई चाहिँ हामीले कसरी जिउने त, आजको दिनलाई चाहिँ हामीले कसरी अर्थपूर्ण बनाउने भन्ने कुरा चाहिँ हामीले एकदमै विचार गर्नुपर्छ। त्यो भएको कारणले प्रियहरू, आज परमेश्वरको जीवित वचन तपाईँ र मेरो बिचमा आउँदै गर्दाखेरि आफ्नो मनबाट तितो विगतलाई बिर्सिनु एकदम जरुरी छ। फल्ना मान्छेले मलाई यस्तो भन्यो नि भनेर हामीले त्यो एकदमै त्यो कुराले भन्न त भनिसक्यो कि त हामीले त्यतिखेरै हामीले चाहिँ त्यो कुराको प्रतिवाद गर्नु पर्यो, होइन भनेदेखि त्यो कुरालाई मनमा राखेर हिजोको बितिसकेको कुराले फल्नाले मैले यस्तो गरेको, उसले मलाई यस्तो भन्ने आज आएर भनेर त्यो एकदमै गलत हो। तपाईँ र मैले त्यो हिजोको कुरालाई परमेश्वरको वचनले के भन्छ त, विगतको कुरालाई बिर्सिदेऊ, अब नयाँ कुरो गर भनेर चाहिँ परमेश्वरले आज हामीलाई सिकाउँदै हुनुहुन्छ। र यो कुरा घरिघरि यो हामीले वचनहरूले हामीले धेरै पटक सुनिसक्यौँ, धेरै पटक हामीले विभिन्न जनहरू प्रभुको जनहरूबाट हामीले सुनिरहेका हौँ, तर हामीले यो कुरालाई चाहिँ एकदमै हाम्रो जीवनमा चाहिँ लागू गर्न एकदमै जरुरी छ प्रियहरू। त्यस कारणले गर्दाखेरि आज हामी परमेश्वरको जीवित वचनले हामीलाई यही कुरा सिकाउँछ कि विशेष गरी विगतका कुराहरू, हाम्रो तितो कुराहरू, हामीले कसैप्रति हाम्रो जीवनमा हामीलाई भनेको, हामीले गरेको त्यो व्यवहारहरूलाई सम्झेर हामी त्यो कुराहरूमा हामी भुलेर नबसौँ, त्यो कुराहरूलाई सम्झेर हामी नबसौँ, घरिघरि त्यो कुराहरूलाई हाम्रो दिमागमा नलिउँ, तर परमेश्वरमा हामीले त्यो सबै कुराहरूलाई क्षमा गरेर है हामी आफैलाई चाहिँ नयाँ है ख्रिस्टमा हामी युनिक एकदमै बन्न एकदमै जरुरी छ। परमेश्वरले हामीलाई नयाँ भएर चाहिँ उहाँमा जिएको परमेश्वर चाहनुहुन्छ। त्यसकारण आजको वचनले तपाईँ र मलाई सदैव प्रभुमा नयाँ भएर जिउन परमेश्वरले चाहनुहुन्छ र हामी त्यो अनुसारले जिउनलाई हामी एकले अर्कालाई प्रभुको वचनद्वारा उत्साह दिएर हामी अगाडि बढ्नुपर्छ भनिकन आजको वचनले हामीले यही कुरा सिकाउँछ र परमेश्वरको जीवित वचनले चाहिँ तपाईँ र मलाई आशिष दिनुभएको होस्। र यो समयलाई म यहीँ राख्न चाहन्छु अनि बाँकी समय चाहिँ हाम्रो आदरणीय पास्टर बुवालाई दिन चाहन्छु र तपाईँहरू सबैजनालाई फेरि पनि जय मसीह।